कमल थापा जत्तिको हाइट भएको, अध्ययन भएको, पर्सनालिटी भएको नेतृत्व राप्रपामा अर्को छैन। अब कमल थापाले पार्टीको नेतृत्व गर्यो भने अहिलेभन्दा पार्टीको अवस्था राम्रो बनाएर लग्न सक्नुहुन्छ, त्यो मेरो विश्वास हो।
अन्तमा
मलाई जेसुकै गरौँ पार्टीबाट भोलि के अरे के भन्छ जे भोग्न पनि तयार छु म, तर सत्य हुनुपर्छ, सत्य भएको छैन। त्यही भएर ज्ञानेन्द्र शाहीले के अरे त्यो आवाज उठाएका हुन्। हिजोका दिनमा आफूले भनेको ठाउँमा टिकट पाइनँ भनेर मैले त्यो कसैलाई ऊ गरेको होइन, वास्तविकता ज्ञानेन्द्र शाहीको भनाइ भनेको ठाउँमा टिकट पाइनँ भनेर राप्रपाकै उम्मेदवारसँग बागी बनेर राप्रपाको स्वयं राजेन्द्र लिङ्गदेनलाई पनि गर्नुसम्म गाली गरेर, पार्टीलाई गर्नसम्म गाली गरेर चुनाव लडेको मान्छेलाई जे गरे नि अहिले नै अर्को पटक दिन मिल्थ्यो, दिन सकिन्थ्यो, उहाँलाई इच्छा लाग्यो अनि त्यस पछाडि जे पाए त्यही गर्ने, अनि त्यस पछाडि पार्टीमा पसिना झार्ने मान्छेहरू अनि के अरे तैरिएर बस्ने अनि पाखा लागेर बस्ने, यो विषयमा म ज्ञानेन्द्र शाहीसँग छु।
अब
र मलाई तपाईँले भन्नुहुन्छ भने चुनावको कुरा गर्नुभयो, म व्यक्तिगत रूपमा सबैमा राप्रपालाई मैले ह्यान्डल गर्न पाउने हो भने यो अवस्थामा पनि म चुनावमा जाँदिनँ। के दियो राप्रपाले, के दियो चुनावले? हामी यही संविधानको विरोध गरिरहेका छौँ र अनि यही संविधानभित्र हामी दह्रो खुट्टा टेकेर हामी आन्दोलनमा जानुपर्छ। म चुनावमा जाँदिनँ। यो के हो भने राप्रपाले हामीले जनताहरूलाई जुन आश्वासन दिइरहेका छौँ नि, त्यो आश्वासन कहिल्यै पुरा हुँदैन। चुनाव राप्रपाले बारम्बार गल्ती गरी आइरहेछ, किनभने गएको चैत 15 गतेको आन्दोलन 16 गतेबाट त्यसको स्वामित्व राप्रपाले, त्यसको नेतृत्व, त्यसको स्वामित्व राप्रपाले लिएर हामी त्यो आन्दोलनलाई अगाडि बढाएको भए अहिलेसम्म नेपालमा परिवर्तन भइसक्थ्यो, नेपाल संवैधानिक राज संस्था स्थापना भइसक्थ्यो। क्षणिक लालचमा नलागिकन राजेन्द्र लिङ्गदेनले नेतृत्व लिएर अगाडि गएको भए अहिलेको नेपालको परिस्थितिमा अहिलेको नेपालको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन भइसक्थ्यो।
तपाईँ
भोलि पनि भन्छु, यस राप्रपाले चुनावी प्रक्रियाबाट कहिल्यै पनि आफ्ना एजेन्डा स्थापना गर्दैन, गर्न सक्दैन। यो व्यवस्थामै खराबी छ, यो संविधानमै खराबी छ, अहिलेको बनेको सरकारमै खराबी छ।
हो
It is strength. फुटेर जानुभन्दा जुटेर जानु नै राम्रो हो।
जुटेर हो
तर त्यो जुट्दा जुन कागजमा सिग्नेचर गरिएको छ, सिग्नेचर गर्ने बेलामा यो दुवै नेताको यो आत्माले सही सत्य कुरा सम्झाएको छ कि छैन? राजेन्द्र लिङ्गदेनले सबैलाई आत्तिनु पर्दैन, के गर्दैन आश्वासन दिनुभएको छ, तपाईँ यसमा के छ भनाइ भन्नुभयो हो।
हो
अब ज्ञानेन्द्र शाहीले नै हिजो अब चुनाव आउँदैछ, एकछिन चुनाव आउँदैछ हो, त्योभन्दा अगाडि पनि पार्टीमा अलिकति केही असन्तुष्टिहरू, केही के धेरै असन्तुष्टिहरू थिए, किनभने उहाँले आफूलाई मन नपरेका मान्छेलाई भित्तामै पुर्याउने उहाँको नीति, बुरुक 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 बुकुर बुक मञ्चमा गएर उफ्रेर र मञ्चमा गएर भाषण गरेर नेता भइँदैन।
हो हो।
त्यो नेताको कुर्सी, अध्यक्षको कुर्सी भनेको न्यायाधीशको कुर्सी पनि हो।
प्रजातन्त्र पार्टीसँग आबद्ध सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष प्रकाश जङ कार्कीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हस् राजुजी नमस्कार, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? अब यो तिनवटा नयाँ भनिएका दलहरू राष्ट्रिय के यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि अर्को चाहिँ कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बिचको एकीकरण भएको छ।
उज्यालो नेपाल
अब चुनावका लागि भनिएको छ, उहाँहरूले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि लिएर जाँदै हुनुहुन्छ र केही समय अगाडि तपाईँहरूको पार्टीमा पनि एकीकरण आएको छ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेन समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापा को चाहिँ पार्टीबिच एकीकरण भएको छ, राष्ट्रिय प्रज्ञा प्रतिष्ठान।
प्रतिष्ठानमा। अब चुनावको माहौल छ हैन, अब नयाँ भर्सेस पुरानो भनेर बाहिर चाहिँ जनताहरूमा चाहिँ यो खालको चाहिँ कुराहरू अगाडि बढिरहेको छ। अब तपाईँहरू चाहिँ नयाँ देखेर नयाँ शक्तिहरू जुन छ नि, आएका नयाँ शक्तिहरूले चाहिँ सङ्गठन भयो, अब सङ्गठन बलियो रूपमा चाहिँ जान्छ हुन्छ। अब त्यसको प्रतिद्वन्द्वीको रूपमा चाहिँ आफूलाई चाहिँ अलिक दरिलो रूपमा चाहिँ अगाडि सार्नको लागि एकीकरण भइरहेको हो।
अब राजुजी, यसमा के छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै फुट्ने जोडिने फुट्ने जोडिने प्रक्रियाहरू चलेर आएकै हुन् र अहिले संयोगवश चुनावको ठ्याक्क अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच पार्टी एकीकरण भएको छ। हामी सबैको दुर्भाग्य हो, पार्टी पहिले नै नफुट्नु पर्थ्यो, पार्टी विभाजित भयो, फुट्यो। र अहिलेको यो जुन एकीकरणले सबैलाई एउटा ऊर्जा दिएको छ पार्टीभित्रका सबै कार्यकर्तालाई भने सम्पूर्ण राष्ट्रवादी र राजावादी वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहने सम्पूर्ण शक्तिहरूलाई एउटा सन्देश पनि गएको छ। अब देशको स्थायित्वको लागि, हाम्रो स्थायित्वको लागि, देशको संरक्षणको लागि, हाम्रो उन्नतिको लागि सबै यो एजेन्डामा आउने टोलीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश यसले दिएको छ।
यो एजेन्डा भनेको राज संस्थाको एजेन्डा।
यस जुन राप्रपाको एजेन्डा छ, यो एजेन्डालाई अगाडि बढाउनको लागि सबै एक भएर जानुपर्छ भन्ने सन्देश हो यो। र यो सन्देशले अहिलेको यो चुनाव अगाडि नै सबैलाई समेट्न नसके पनि चुनाव पछाडि बिस्तारै सबैलाई समेटेर यो एजेन्डामा बाँधिने सबैजना एक भएर अगाडि जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र मलाई तपाईँले भन्नुहुन्छ भने चुनावको कुरा गर्नुभयो, म व्यक्तिगत रूपमा सबैमा राप्रपालाई मैले ह्यान्डल गर्न पाउने हो भने यो अवस्थामा पनि म चुनावमा जाँदिनँ। हामी चुनावको एजेन्डा लिएर योभन्दा अगाडि 14वटा सिट प्रदेशमा गरेर 42वटा सिट के दियो राप्रपाले, के दियो चुनावले, हामी यही संविधानको विरोध गरिरहेका छौँ र अनि यही संविधानभित्र हामी दह्रो खुट्टा टेकेर हामी आन्दोलनमा जानुपर्छ। यो
कमल थापाले अस्ति त्यही भन्दै
यस म पनि त्यसैमा, यदि मेरो हुन्थ्यो लाग्थ्यो भने म चुनावमा जाँदिनँ। हामी अरू तयारी गरेर चुनाव अगाडि हुन्छ अथवा चुनाव पछाडि हुन्छ आन्दोलनमै जानुपर्छ। आन्दोलन नै हाम्रो एजेन्डा स्थापित गर्ने एउटा मात्रै बाटो हो। नभए भने यो अर्को 50 वर्ष पनि मैले देख्दिनँ यो चुनावबाट गएर। यो के हो भने राप्रपाले हामीले जनताहरूलाई जुन आश्वासन दिइरहेका छौँ नि, त्यो आश्वासन कहिल्यै पुरा हुँदैन चुनावबाट गएर। कहिल्यै पनि एउटा दुईटा के अरे कुराहरू, एउटा दुईटा सिट आउला, 10वटा सिट आउला, त्यो 10वटा सिटले संसदमा गएर टेबल ठोकेर के भयो के हुन्छ, हामी के दिन सक्छौँ, यो कुरा सोच्नुपर्छ एकदम।
सिट
हामी अलि यसलाई दीर्घकालीन सोच, अलिकति हाम्रो आत्मा मुटु दह्रो गरेर सबैलाई समेटेर हामी त्यसरी अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। हो, चुनावमा अब पार्टीको नेतृत्वहरूले चुनावमा जाने भनेर गरिसक्नुभयो, लागिसक्नुभयो, त्यसलाई हामी सहयोग गर्नुपर्छ। तर म एक्लैले भनेको लाग्ने हो भने मैले मेरो डिक्टेटरसिप भन्नुहोस् चल्थ्यो भने पार्टीलाई मैले चुनावमा भाग लिन नदिएर मैले आन्दोलनको तयारी गर्ने भनेर सम्पूर्ण सबै राष्ट्रवादी समूहहरूलाई आन्दोलनमा जाउँ भनेर एक बनाएर आन्दोलनमा जाने हो।
चल्थ्यो भने
र अनि राप्रपाले बारम्बार गल्ती गरी आइरहेछ, किनभने गएको चैत 15 गतेको आन्दोलन 16 गतेबाट त्यसको स्वामित्व राप्रपाले, त्यसको नेतृत्व, त्यसको स्वामित्व राप्रपाले लिएर हामी त्यो आन्दोलनलाई अगाडि बढाएको भए अहिलेसम्म नेपालमा परिवर्तन भइसक्थ्यो। नेपाल वैदिक सनातन धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल स्थापना भइसक्थ्यो। नेपालमा के अरे यो संवैधानिक राज संस्था स्थापना भइसक्थ्यो। नेपालको प्रधानमन्त्री आँट भएको भए र उहाँमा छोटो दृष्टि भयो, लामो दृष्टि हुन सकेको भए यो क्षणिक लालचमा नलागिकन राजेन्द्र लिङ्गदेनले नेतृत्व लिएर अगाडि गएको भए अहिलेको नेपालको परिस्थितिमा अहिलेको नेपालको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन भइसक्थ्यो र नेपालले केही कोल्टो फेरिसक्थ्यो। तर उहाँको त्यो दूरदृष्टि पुगेन। म सधैँभरि त्यो भन्दै आएको हुँ, मैले भन्दै आएको छु, अझै पनि भन्छु, भोलि पनि भन्छु, यस राप्रपाले चुनावी प्रक्रियाबाट कहिल्यै पनि आफ्ना एजेन्डा स्थापना गर्दैन, गर्न सक्दैन। यो अवस्थामा अर्को कहिल्यै पनि भन्नुको अर्थ लामो समय लाग्छ।
अब तपाईँ आन्दोलन
र अनि तपाईँले एउटा कुरा भन्नुभयो, तिनवटा पार्टी मिले भन्नुभयो, यस यो अपर्च्युनिटीको लागि मिलेका हुन्।
हो मिले, हजुर।
अब यसमा रिस, राग, द्वेष र बदलाको भावना पनि हुनसक्छ उनीहरूमा।
अब कसैले त के भन्छ भने ती भन्छन् भनेदेखि यी तिनवटा पार्टी एकै ठाउँमा थिए, समयले यिनलाई अब तिन ठाउँमा पुऱ्याएको थियो, अब फेरि ती एकै ठाउँमा त आयो नि, कुन चाहिँ नौलो कुरा भएर पनि भयो।
होइन, नौलो कुरा होइन। अब एउटा कुरो के हो भने नेपाली जनताहरू आक्रान्त छन्, पीडित छन्। यो के अरे भ्रष्टाचार, कुव्यवस्था, यो चारैतिरबाट अन्याय, अत्याचार, व्यभिचार सबैबाट आक्रान्त छन्। एकपटक के मैले कहिले कहिले के पनि जस्तो पनि लाग्छ भने सबै नेपाली जनताले यी तिनवटा पार्टीहरू मिलेर अरू केही नभए पनि विचार हाम्रो एजेन्डासँग त मिल्दैन, नभए पनि अब उनीहरूलाई दोष छ, बाहिरबाट परिचालित यी सबै चिज त्यो भोलि समयले त्यसलाई प्रुफ गर्ला। तर एकपटक नेपाली जनताले यिनीहरू आयो भने स्थायित्व, अलिकति धेरै सिट लिएर आयो भने स्थायित्व, देशमा स्थायित्व हुन्छ, केही हुन्छ कि भनेर सधैँ नेपाली जनताले परीक्षणमा मात्रै बिताए कि जसरी हिजोको दिनमा गर्छन् कि भनेर माओवादीलाई धेरै सिट दिए नि, त्यस्तै अवस्था सिर्जना हुन सक्दैन भनेर म त्यसलाई नकार्न सकिँदैन, म त्यसलाई पूर्ण रूपमा नकार्न सक्दिनँ।
अब यो व्यवस्था छ नि जुन, अब व्यवस्था नै यस्तो छ कि जो कोही कुनै पनि पार्टीले अब बहुमत ल्याउने, दुई तिहाई ल्याउने भन्ने त कल्पना पनि गर्न सक्दैन। अनि कसरी चाहिँ नि उनले व्यवस्था उयो गर्छन् भन्ने कुराहरू गर्छन् होइन।
यस यस हो, यो अहिलेको त्यही भएर त हामी अवस्था बदल्न
अब बालेन शाह प्रधानमन्त्रीको अब आउने प्रधानमन्त्री भनेर लागिरहेछन्। अब रासोपाले दुई तिहाई ल्याउने कुरो अब यस्तै खालको कुरा हो भने त अहिले यत्रा बिना चाहिँ उम्मेदवारहरू चुनाव लड्न आएका छन्, पार्टी त्यतिकै छ, उम्मेदवार त्यतिकै छन्। अब पूर्वमा हर्क साम्पाङ लागेको लागै छन् होइन। यहाँ पनि अब यत्रा पार्टीहरू, अब काङ्ग्रेस यही कुरा गर्ने हो भने काङ्ग्रेस, कम्युनिस्ट, एमाले होइन को पनि त सिट आउला, उनीहरूको पनि त जिरो त नहोला होइन। त्यसले गरेर अब उहाँ कसरी प्रधानमन्त्री हुने र रासोपाले चाहिँ बहुमत कसरी आउने भन्ने कुराहरू पनि गर्छन्।
यस्तो हो। त्यही कारणले यो व्यवस्थामै खराबी छ, यो संविधानमै खराबी छ, अहिलेको बनेको सरकारमै खराबी छ।
हो हो हो
किन वैधानिक सरकार होइन नि, जेन्जीले मागेको यो होइन नि, यो कसरी संविधान अनुसार बनेको सरकार हो र?
सरकार अवैधानिक हो र?
होइन नि, सरकार अनुसार के अरे संविधान अनुसार बनेको सरकारै होइन, यो त काम चलाउनको लागि बनाइएको सरकार हो। तर
त्यसो भए खिलराज रेग्मीको सरकार नि त्योभन्दा अगाडिको।
होइन, त्यो पनि त्यस्तै। तर के हुनुपर्थ्यो भने यो संविधानलाई नै पूर्ण रूपमा कहाँ देशको लागि नमिल्ने धाराहरू कहाँ छन् तिनीहरूलाई निलम्बन गरेर बदलेर अथवा संविधानै रिराइट गर्नुपर्ने हो कि त्यो गराएर अस्तिको जुन जेनजी आन्दोलनपछि अलिकति दह्रो तरिकाले अनि परिवर्तन गराएर अनि त्यसपछि चुनावमा जानुपर्ने थियो। जेनजीको माग यो थिएन। जेनजीको माग, मेरो भनाइ जेनजीको मागको पक्षमा बनेको सरकार होइन र अनि अहिले चले अनुसार पनि छैन। र अनि अर्को
जेनजीको मागले होइन भन्छ, सुदन गुरुङले बनाएको सरकार जेठो छोरो भनेर पुरै
होइन, त्यो यी अनेक कुराहरू हुन्छन्। अब सुदन गुरुङका कुरा, व्यक्तिका कुरा नगरौँ। र अनि एउटा कुरो के हो, अनि एउटा
किन र उहाँले चाहिँ अहिले लिडिङ गरिरहनु भएको छ, किन कुरा नगर्ने र?
कुरो के हो भने तिनवटा यिनीहरू मिलिसकेपछि केही यिनीहरूको सिट अरूको भन्दा बढी आउला, केही स्थायित्व होला भनेर जनताले यिनीहरूलाई भोट दिन सक्छन् मात्रै भन्न सकेको मैले। पूर्ण रूपमा स्थायित्व देशमा ल्याउन सक्ने गरेर सरकार बन्नलाई सक्दैन, त्यसमा कुनै पनि शङ्का छैन। सरकार बन्न सक्दैन। सरकार बन्नलाई यो व्यवस्था नै बदलिनुपर्छ। यो व्यवस्था बदलिनु भनेको यो संविधान नै पूर्ण रूपमा बदलेर अनि त्यसपछि नयाँ यो चुनाव प्रणाली, जब हामी राप्रपा जब चुनाव प्रणाली नै ठिक छैन भनेपछि हामी किन के अरे चुनावमा जाने?
चुनावमा गइराख्ने
यो त व्यक्तिगत स्वार्थहरू छन् यहाँभित्र।
राजेन्द्र लिङ्गदेनको स्वार्थ छ?
राजेन्द्र लिङ्गदेनलाई मात्रै दोष त किन दिने?
कसको छ त? कमल थापाको स्वार्थ छ?
कमल थापा त अस्ति भर्खर आउनु भएको छ। सबैले राजेन्द्र लिङ्गदेनलाई सही सत्य यो आत्माभित्र सत्य देश माटो राखेर राजेन्द्र लिङ्गदेनलाई सही बाटो देखाउनु पर्थ्यो, तर त्यो भएको छैन।
अब कसको स्वार्थ देखिन्छ त? सिट त अब जे गरे नि अब सिटको कुरा गर्ने हो भने त ज्ञानेन्द्र साईले पश्चिममा उहाँले जित्नु भएको हो।
होइन, जित्ने भन्ने कुरो भएन कि होइन।
अब अहिले चुनाव त जित्नको लागि पनि त लडिन्छ नि,
राप्रपाले के भनेको छ? देशको अवस्था बदल्नलाई व्यवस्था बदल्नुपर्छ।
बदल्नुपर्छ
हो, अगाडिपट्टि कतिवटा सिट थियो? 10वटा थियो।
थियो।
अनि त्यस पछाडि प्रदेशमा गरेर कतिवटा सिट भयो? 42वटा सिट भयो।
हो हो
अब राप्रपाले यो व्यवस्था बदल्नको लागि त 2/3 ल्याउनुपर्छ नि। 2/3 नल्याइ त त्यो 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 नत्र संविधान बदल्न सक्दैन।
त संविधान बदल्न सक्दै सक्दैन, सम्भवै छैन।
जब त्यो नै सम्भव छैन भने किन चुनावमा जाने? यो चुनावमा जाने भनेको त दुई चारजनालाई ठाउँ दिनलाई, आफ्ना मान्छे राख्नलाई मात्रै हो।
अनि
यो चुनावमा जाने मैले औचित्य देख्दिनँ।
जनताको मत जाँच्नको लागि, जनताको चाहिँ इच्छा के छ भनेर जाँच्नको लागि होइन, जनताको चाहना बुझ्नको लागि त चुनाव भनेको त चाहिँ एउटा उत्कृष्ट भनौँ न, चुनाव त एउटा ठाउँ हो नि त, होइन र?
माध्यम हो, माध्यम हो, माध्यम हो, तर समय र परिस्थिति हेर्नु पर्यो नि।
होइन र माध्यम होइन र?
हामी कुन माध्यम, कुन बाटो
तपाईँले भने जस्तो आन्दोलन, कमल थापाले भने जस्तो सडकमा आन्दोलन सुरु नै गर्ने हो त्यो त जबरजस्ती होइन र भने।
होइन, कुन बाटो होइन, होइन जबरजस्ती होइन त, होइन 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 होइन।
त्यही अस्ति त्यो जेनजीको आन्दोलन जस्तो होइन र भने। जसरी
मैले तपाईँलाई भने नि, जेनजीको आन्दोलन 26-27 घन्टामा देशमा यत्रो परिवर्तन भयो। मैले चैत 16 गतेबाट त्यो आन्दोलनको स्वामित्व के अरे राप्रपाले लिएको भए एक हप्ताभित्र अहिले देशको अवस्था व्यवस्था सबै बदलिसक्थ्यो।
राप्रपाले स्वामित्व कसरी लिने जेनजीको आन्दोलनलाई?
राप्रपा किन होइन, जेनजीको भने होइन, मैले चैत 15 को भनेको।
ए चैत 15 को हजुर,
चैत 15मा किन भने राप्रपा यो व्यवस्था यो होइन नि, होइन पख्नु न, यो व्यवस्था बदल्नुपर्छ भनेर अगाडि बढ्ने जुन पार्टी, जुन व्यक्तिहरूको सबैभन्दा ठुलो नेतृत्व गर्ने समूह कहाँ छ त?
त्यो त दुर्गा प्रसाई
राप्रपामा छ। राजेन्द्र लिङ्गदेन त्यसका अध्यक्ष हुन् भने राप्रपाले नेतृत्व त्यो 16 गतेबाट लिएर सबै चिज बिर्सेर आन्दोलन सुरु गर्नु पर्थ्यो।
आन्दोलन सुरु गर्नु पर्थ्यो होइन?
मैले त्यो भन्न खोजेको।
फेरि 15 गते दुर्गा प्रसाईले गरे, उहाँको नेतृत्वमा 16 गते चाहिँ राप्रपाले सुरु गरिरहनु पर्थ्यो कन्टिन्यू।
16 गते यस गरेको एक हप्तामा पल्टिन्थ्यो सबै।
हजुर,
किनभने जेनजीले एक दिनमा अवस्था त्यसको पछाडि जोसुकै लागोस्, तर राप्रपाको पछाडि सबै नेपाली जनता, राष्ट्रिय भावना, यो नसा नसामा राष्ट्रिय रगत दौडाएर नेपाली जनता आन्दोलनमा आउँथे, आउनलाई तयार थिए।
अब तपाईँले अवैधानिक सरकार त भनिसक्नुभयो, चुनाव हुन्छ कि अब संसद पुनर्स्थापना हुन्छ त?
अवैधानिक यो केही भन्न सक्ने अवस्था छैन। चुनावको लागि चुनाव अब अझै पनि अब बाहिरको होइन, अवैधानिक होइन, अवैधानिक भन्नाले हाम्रो संविधानभित्र टेकेर बनाइएको सरकार होइन, मेरो भनाइ त्यो है।
अवैधानिक भनेपछि त होइन, चुनाव हुन्छ, संसद पुनर्स्थापना हुन्छ नि।
चुनाव, अब चुनाव तपाईँले के सम्झिनुहोस् भने चुनाव अहिलेसम्म 100% पहिलाका हामी ठुला दल भन्नेहरूको आत्माभित्रबाट चुनाव हुनुपर्छ भन्ने देखिएको छैन। मेरो सोचाइ हो यो। त्यस कारणले र चुनाव गराउनलाई
बन्द सूची किन बुझाएको त त्यसो भएदेखि?
होइन, पख्नु न, त्यो बन्द सूची के हो भने चुनाव गराउन सक्दैनन्, हुँदैन भनेरै भोलि यसमा उनीहरूले बखेडा निकाल्न पनि सक्छन्। बन्द सूची गर्दैमा चुनाव हुन्छ नै भन्ने छैन।
सबै झिक्दिने
र अनि यसमा के हुन्छ भने अझैसम्म पनि अब 60 दिन हो,
हो
60 दिनमा अझै चुनावको लागि तयार गर्नुपर्ने लजिस्टिक एडमिनिस्ट्रेटिभ क्रियाकलापहरू अझै मैले के देख्छु भने धेरै बाँकी भएको देख्छु। चुनावका मतपत्र, चुनावलाई चाहिने कागज, चुनावका ब्यालेट बक्स भएर मात्रै हुँदैन। अब एउटै कुरा, अरू कुरातिर नलागौँ। म्यादी प्रहरी कति चाहिन्छ भनेको छ, मैले एक्ज्याक्ट नम्बर थाहा छैन। म्यादी प्रहरी अहिलेसम्म भर्ना गर्न सकेका छैन सरकारले, बजेट दिएको छैन त्यसको लागि। म्यादी प्रहरी लट्ठी र कट्टु लगाएर दौडाउनु त होइन नि त। भोलि म्यादी प्रहरी के अरे भर्ना गर्ने, भर्ना गरेपछि तिनीहरूलाई तालिम दिने हो कि होइन भन्नुहोस् त?
हो हो,
तालिम दिने, अनि तालिम दिइसकेपछि तिनीहरूलाई सही सलामत कपडा लगाएर उनीहरूलाई
ट्रेनिङमा पठाउने
ट्रेनिङमा पठाएर तालिम गराएर मैले भने, अनि त्यसपछि के गर्नुपर्छ, फिल्डमा पठाउनु पर्छ।
पठाउनुपर्छ हो।
यदि सही तरिकाले तिनीहरूलाई ट्रेनिङ गराउन सकिएन भने अनि कतिपय ठाउँमा चुनावको वातावरण पनि बिथोलिन सक्छ नि त।
अब चुनावकै कुरा गर्नुहुन्छ भने त जुन जेनजी आन्दोलनमा जति पनि लुटिएका हात हतियार र 1 लाखभन्दा गोलीभन्दा बढी गोलीहरू अहिलेसम्म कति फिर्ता भए कति फिर्ता भएको छैन भनेर त त्यही सूचना आइरहेको छ।
हो, त्यो
अब त्यो काठमाडौँ मात्र त नेपाल होइन, होइन, ठुलो सहर, ठुला सहर, विकट विकट ठाउँहरूमा पनि छ। बुथहरू क्याप्चर नहोला भन्न त कसरी सकिन्छ होला?
यस चुनाव यो जुन तपाईँले अहिले भन्नुभयो चोरिएका हतियारहरू, यिनीहरू गोलीगट्ठाहरूको कुरा गर्नुभयो नि, त्यसले पनि केही सुरक्षामा केही असरलाई पार्छ। तर सरकारले के विश्वास दिलाएको छ भने त्यसले केही पनि असर गर्दैन, हामी त्यसलाई कन्ट्रोल र त्यसलाई निराकरण गर्न सक्छौँ भन्ने छ। तर सक्छौँ भनेर निराकरण गर्ने वातावरण के त, कसरी निराकरण गर्ने त? स्क्रिनिङ गर्नु पर्ला नि त त्यहाँ, के अरे भोलि के अरे एकजना चुनाव भोट गर्न जाने के अरे मान्छेलाई त उनीहरूले स्क्रिनिङ गरेर पठाउँछन्। चुनाव त्योभन्दा बाहिर जम्मा हुने मान्छेहरूदेखि लिएर सबै ठाउँमा त्यस्तो 2-4 ठाउँमा अहिलेको अवस्थामा त त्यसरी स्क्रिनिङ गर्ने मान्छेहरू 2-4 ठाउँमा राख्नुपर्छ। जुन चुनाव मतदान दिने ठाउँभन्दा 500 गज परबाट प्रहरीहरू स्क्यानरहरू राखेर प्रत्येक मान्छेलाई के गर्नुपर्छ, एरिया नै कर्डन गरेर भित्र पठाउनुपर्छ। चुनाव हुने एरियाको 50, 60, 100 मिटरको एरियामा त्यो मान्छेहरू छिर्यो भने त खतरा त हुन्छ नि, खतरा त हुन्छ नि।
हो हो, बुथलाई त्यही अनुसारको घेरा गर्नुपर्छ।
धेरै कुराहरू छ चुनाव, धेरै कुराहरू छ।
हजुर,
अब सरकारले थालेको छ, जनताले चाहेका छन् चुनाव होस्, तर के होस्, चुनाव मर्यादित होस्, सुरक्षित होस्, नेपाली जनताले दुःख नपाउन्, नेपाली जनताले चुनावको नाउँमा ज्यान नगुमाओस्, त्यो भनाइ हो कुरो त्यो हो।
नगुमाउनु।
तर गाह्रो छ त्यो कुर्सीमा बसेर, अब कसरी भएको छ थाहा छैन मलाई, कुर्सीमा बसेर मन्त्रीहरूले हिजो पनि जेनजीको आन्दोलन के हो र भनेर भने होइन भने 76 जना मान्छे मऱ्यो, त्यसलाई नकार्न अब भोलिको अवस्था त्यसलाई पनि नकार्न सकिन्छ र?
सुशीला कार्कीले नै एकचोटि त जेनजीको त के माग छ र पनि भन्थे,
त्यो हुनाले धेरै विचार पुर्याउनु पर्ने कुराहरू छ। अब हाम्रो त हामी साथ दिन्छौँ, शुभकामना दिन्छौँ, गर्ने मद्दत गर्छौँ, चुनाव होस् हामी मद्दत दिन्छौँ, हामी मद्दत गर्छौँ, तर सजिलो, हाम्रो भनाइ सजिलो छैन, किनभने इन्डिया ओपन बोर्डर छ है, हो कि होइन भन्नुहोस् त?
सजिलो छैन। अब जस हो,
कतिपय त्यो हतियारहरू त्यही बोर्डर साइडतिर गएर के अरे बस्या होला, अथवा कतिपय कसैकोमा होला, के होला कसो होला, धेरै गाह्रो छ, धेरै धेरै धेरै।
अब तपाईँहरूको पार्टीमा अब गएका, छुटेर गएका पूर्व अध्यक्ष कमल थापाको पनि अब पार्टी प्रवेश एकीकरण भनौँ, अब जे भनौँ भएको छ।
अब तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? अब आगामी राप्रपाको एकदम चाहिँ राज संस्था ल्याएर चाहिँ राजालाई ल्याएर नारायणहिटीमा विराजमान गराउने चाहिँ दिन कहिले हो, कहिले हुँदैछ होइन? योजनाबद्ध त राप्रपाको जुन देखाएको भनेको जुन छ नि, जुन पार्टीको चाहिँ दिशा, कार्यदिशा कस्तो छ, के छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न कि? हुन त अब राजेन्द्र लिङ्देनले कसै कोही असन्तुष्ट हुनु पर्दैन, म मिलाएर लान्छु, सबैलाई चाहिँ एकदम ठुलो चौडा छाती गरेर बस्नुहोला, सबैको कसैको असन्तुष्ट मा बस्नु पर्दैन, कसैले सानो मुख लाउनु पर्दैन, सानो चित्त लाउनु पर्दैन भन्नुभएको छ। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यसमा सबैभन्दा ठुलो कुरो कमल थापाजीको ले नेतृत्व गर्नुभएको राप्रपा नेपाल र लिङ्देनजीले नेतृत्व गर्नुभएको राप्रपा बिचमा एकता भएको छ, खुसीको कुरा। किनभने युनिटी is strength, फुटेर जानुभन्दा जुटेर जानु नै राम्रो हो।
जुटेर हो
तर त्यो जुट्दा जुन कागजमा सिग्नेचर गरिएको छ, सिग्नेचर गर्ने बेलामा यो दुवै नेताको यो आत्माले सही सत्य कुरा सम्झाएको छ कि छैन, एउटा कुरो। र त्यो कलममा प्रयोग गरिएको मसी म कामना गर्छु केही चिजले पनि नमेटाओस्। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो। र अब तपाईँले सन्तुष्ट हुनुहुन्छ, म सन्तुष्ट छु। र अनि राजेन्द्र लिङ्देनले सबैलाई आत्तिनु पर्दैन, के गर्दिन आश्वासन दिनुभएको छ, तपाईँ यसमा के छ भनाइ भन्नुभयो हो।
हो
अब ज्ञानेन्द्र शाहीले नै हिजो अब चुनाव आउँदैछ, एकछिन चुनाव आउँदैछ हो, त्योभन्दा अगाडि पनि पार्टीमा अलिकति केही असन्तुष्टिहरू, केही के धेरै असन्तुष्टिहरू थिए।
हो हो,
किनभने उहाँले आफूलाई मन नपरेका मान्छेलाई भित्तामै पुर्याउने उहाँको नीति। कहिल्यै पनि एउटा कुरो सम्झिनुहोस् राजुजी, नेतृत्व भन्ने चिज इमान्दार हुनुपर्छ, सत्य बोल्ने हुनुपर्छ, सबैलाई न्याय दिने हुन सक्नुपर्छ। नेतृत्वले सबैलाई के त उत्प्रेरणा जगाउनको लागि आफू इमान्दार भएर सबैलाई सही तरिकाको जिम्मेवारी दिएर त्यो जिम्मेवारी पुरा गर्न सक्ने, पुरा गर्ने वातावरण सिर्जना गरिदिएर वातावरणको लागि प्रेरणा दिएर उत्प्रेरणा जगाएर सबैमा हौसला र खुसी बनाउने क्षमता हुनुपर्छ। एक। दुई, नेतृत्व कला हो। यस्तो कि तपाईँले सही निर्णयहरू दिएर, स्वच्छ निर्णयहरू दिएर, राम्रो काम गरेर, उदाहरणीय बनेर अर्काको छोरालाई, सुन्नुहोस्, अर्काको छोरालाई तपाईँको विचारको लागि मर्न सक्ने, मर्न इच्छुक बनाउने क्षमता हुनुपर्छ नेतृत्वमा। त्यो नै नेता हो। बुरुक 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 बुकुर बुक मञ्चमा गएर उफ्रेर र मञ्चमा गएर भाषण गरेर नेता भइँदैन। त्यो क्षमता नेपाल के अरे नेतामा हुनुपर्छ। अर्को कुरा, त्यो नेताको कुर्सी, अध्यक्षको कुर्सी भनेको न्यायाधीशको कुर्सी पनि हो। तपाईँले याद गर्नुभयो होला, न्यायालयमा एउटा अधवैँसे महिलाको एउटा स्ट्याचु जस्तो राखेर, त्यो स्ट्याचुमा एउटा तराजु राखेर यो आँखामा पट्टी, त्यसको अर्थ यो होइन कि पट्टी बाँधेर न्याय देऊ भनेको होइन, तर हाम्रोमा त्यही भइरहेछ, पट्टी बाँधेर न्याय दिने काम भएको छ हो छ।
आँखामा पट्टी बाँधेर, पट्टी बाँधेको होची अर्कीले के पनि होइन, बराबर देख्छ भनेर
त्यसको त्यो के हो भने, के को लागि हो भने, निर्णय गर्ने बेलामा मैले कसैलाई अन्याय गरेर निर्णय दिन्छु कि आँखा हेरेर निर्णय दियो भने त आफ्नो भाइ देख्छ, आफ्नो बहिनी देख्छ, आफ्नो मान्छे देख्छ, राम्रो मान्छे देख्छ, नराम्रो मान्छे देख्छ, आफ्नो मन नपर्ने अनुहार देख्छ, हो कि होइन?
हो। हो
मनपर्ने अनुहार देख्छ, त्यो देखेर अन्यायपूर्ण निष्पक्ष न्याय दिन सक्दिनँ कि भनेर,
हो
त्यसको आँखामा पट्टी बाँधिदिएको हो के।
हजुर,
हाम्रोमा के भएको छ, आँखामा पट्टी बाँधेर अनि के अरे न्याय दिने काम भएको छ।
आँखा बाँधेको छ।
एउटा अध्यक्ष भनेको, नेता भनेको त्यो हैसियतमा हुनुपर्छ, त्यो हैसियतमा हुनुपर्छ। ज्ञानेन्द्र शाहीले त्यही निकालेका हुन्, त्यो भएन भनेर निकालेका हुन्। अब मैले यति भनेपछि व्यक्तिको नाम नलिउँ, नाम लिनु हुँदैन। हिजोका दिनमा आफूले भनेको ठाउँमा टिकट पाइनँ भनेर मैले त्यो कसैलाई उ गरेको होइन, वास्तविकता ज्ञानेन्द्र शाहीको भनाइ, भनेको ठाउँमा टिकट पाइनँ भनेर राप्रपाकै उम्मेदवारसँग बागी बनेर राप्रपाको स्वयं राजेन्द्र लिङ्गदेनलाई पनि गर्नुसम्म गाली गरेर, पार्टीलाई गर्नसम्म गाली गरेर चुनाव लडेको मान्छेलाई जे गरे नि अहिले नै अर्को पटक दिन मिल्थ्यो, दिन सकिन्थ्यो, उहाँलाई इच्छा लाग्यो अनि त्यस पछाडि जे पाए त्यही गर्ने, अनि त्यस पछाडि पार्टीमा पसिना झार्ने मान्छेहरू अनि के अरे तैरिएर बस्ने अनि पाखा लागेर बस्ने।
अब
यो विषयमा म ज्ञानेन्द्र शाहीसँग छु,
समानुपातिक सूची बुझाएको छ पार्टीले, त्योबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि छैन, हुन्न छैन।
सन्तुष्टि हुनुहुन्न?
काम गर्ने मान्छेहरू पछाडि परेका छन्, पार्टीमा योगदान दिएका मान्छेहरू पछाडि परेका छन्।
पछाडि परे?
यसमा पार्टी अध्यक्षको
हजुर,
इन्ट्रेस्टले पक्का काम गरेका छ।
त्यहाँ पनि आफन्त हेऱ्यो कि क्या? आफन्त हेऱ्यो कि क्या?
त्यही मैले भनिहालेँ नि, इन्ट्रेस्टले पक्का काम गरेका छ।
अब यो जुन पार्टीभित्रको नेतृत्वको विवादको कुराहरू छ, यसलाई कसरी हेर्नु भएको छ?
नेतृत्व विवाद त पहिलादेखि नै थियो। अब पार्टी दुई पार्टी एक भएका छन्, धवल शमशेरको कुरा थियो, अब कमल थापा आउनु भएको छ र अनि कमल थापाले गल्ती गर्नुभएको हो, पार्टी फुटाएर अनि सूर्यमा गएर चुनाव
थियो, अहिले धवल शमशेरको कुराहरू पनि आइरहेछ होइन, भएको छ। हजुर, सूर्य चिन्हमा चुनाव लड्नु भएको हो।
लडेर। तर एउटा कुरो म तपाईँलाई, मलाई सकाउनु, एउटा कुरो म तपाईँलाई के भन्छु भने कमल थापा जतिको हाइट भएको, अध्ययन भएको, पर्सनालिटी भएको, सम्पूर्णमा सक्षम नेतृत्व राप्रपामा त्यो उमेरको राप्रपामा अर्को छैन।
अब एउटा कुरा
कमल थापा सक्षम राप्रपालाई नेतृत्व दिन सक्ने व्यक्तित्व हुन्। र एउटा कुरो मलाई अस्ति एउटा सानो अचम्म पनि लागेको थियो उहाँको भनाइ के हो, म एक्लै गएको थिएँ, आउने बेलामा मैले हजारौँ मान्छे लिएर आएको छु।
अब लिएर आएको छु।
यो भित्र केही अर्थ छ,
हजुर,
यो भित्र केही अर्थ छ, किनभने कमल थापा सक्षम छन्, फेरि पार्टीको नेतृत्व कमल थापाले गर्न सक्छन्। गरेको खण्डमा अब कमल थापाले पार्टीको नेतृत्व गर्यो भने अहिलेभन्दा पार्टीको अवस्था राम्रो बनाएर लग्न सक्नुहुन्छ। त्यो मेरो विश्वास हो, व्यक्तिगत विश्वास हो है।
अब चितवन हाम्रो दीपक सिंह लड्नु भएको क्षेत्र नम्बर
चितवन होइन, के अरे मकवानपुर,
मकवानपुर, मकवानपुरको क्षेत्रमा अबको उम्मेदवार सूर्य चिन्ह लिएर उठ्ने कमल थापा कि दीपक सिंह त?
त्यो म भन्न सक्दिनँ, किनभने म तल्लो लेभलको त्यो लेभलमा म पुग्न सक्दिनँ। अब उहाँहरू सहमति गरेर दीपक सिंहको पनि उहाँले चुनाव जितेको क्षेत्र, कमल थापाजीले हारेको क्षेत्र, तर त्योभन्दा पहिला राम्रोसँग के अरे जितिरहेकै क्षेत्र हो, होइन जितिरहेको पहिला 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 होइन अहिलेको कुरा जितिरहेको क्षेत्र हो।
क्षेत्र हो, हारेको क्षेत्र हो। पहिला त पहिला हो, अहिलेको कुरा गर्नुहोस्।
अब पार्टीभित्र दुईजनाको सहमति भएर जो पनि लड्न सक्नुहुन्छ, तर मेरो शुभकामना दिने बेलामा व्यक्ति नहेरिकन चुनाव कसले जित्छ राम्रोसँग त्यसलाई स्टडी गरेर चुनाव कसले जित्छ त्यसलाई टिकट दिइयोस्, मेरो अनुरोध त्यति हो।
अब जुन कमल थापाले भन्नुहुन्थ्यो आन्दोलनको कुरा होइन, आन्दोलन अगाडि जानुपर्छ, आन्दोलनबाट राजा स्थापना हुन्छ, अब राजेन्द्र लिङ्गदेनले भन्नुहुन्छ चुनाव अगाडि नै सर्वपक्षीय छलफल हुनुपर्छ, त्यस पछाडि राज संस्था सर्वपक्षीय छलफलबाट राष्ट्र संस्था स्थापना गर्ने अनि त्यस पछाडि चुनावमा जाउँ भन्नुभएको छ। कतिको सम्भावना देख्नुहुन्छ?
यदि उनीहरू आइदिए भने त सही हो, सर्वपक्षीय हिसाबबाट के अरे कसै नेपाली जनताले दुःख नपाइकन एउटा के अरे वार्ताको टेबलमा बसेर सबै नेपालीहरू नेपालको स्थिति बलियो बनाऊ, के अरे धार्मिक स्वतन्त्रता सहितको के अरे वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गरौँ, त्यही भित्र राज संस्था स्थापना गरौँ। किन जनताले दुःख पाउने, किन हाम्रो जनताको पसिनाको पैसा खर्च गर्ने यत्रो चुनाव गरेर? विचार राम्रो हो, तर सम्भावना 1% पनि देख्दिनँ, जिरो देख्दिनँ।
1% पनि देख्नुहुन्न।
किनभने सही सत्य बोल्नुपर्छ क्या हामी।
हजुर,
किनभने राप्रपा भनेको सही सत्यको लागि, माटोको लागि सत्य गर्छौँ भनेर के अरे राप्रपामा लागेको हो के हो त, सही सत्य गर्छौँ भनेर राप्रपामा लागेको हो के।
तपाईँ त फेरि नेपाली सेनाको पनि देखिन्छ,
राप्रपाभित्रै अनि बसेर बेइमानी गर्नलाई हाम्रो मुटुले दिँदैन, हाम्रो आत्माले दिँदैन, हामीलाई सबैभन्दा ठुलो पाप लाग्छ। यहाँभित्र बसेर बेइमानी गर्दा सबैभन्दा ठुलो पाप लाग्छ, जुन बेइमानी भइरहेछ, तर भइरहेछ, बेइमानी भइरहेछ, 100% भइरहेछ।
बेमानी भइरहेछ।
म राप्रपाकै एउटा के अरे 52-55वटा जिल्लामा पुगेर सम्पूर्ण भूपुहरूलाई को एकत्रित गर्ने यो एजेन्डासँग हामी लाग्नुपर्छ भनेर 52-55वटा जिल्ला पुगेको मान्छे, त्यस सिलसिलामा भूपू सुरक्षाकर्मी मात्रै नभइकन अरू साथीहरूलाई पनि म भेटेको मान्छे हुँ। मेरो आत्माले दिँदैन, म एक्लै हुँ, मेरो आत्माले दिँदैन। सत्य हुनुपर्छ, सत्य भएको छैन। मलाई जेसुकै गरौँ पार्टीबाट भोलि के अरे के भन्छ जे भोग्न पनि तयार छु म, तर सत्य हुनुपर्छ, सत्य भएको छैन। त्यही भएर ज्ञानेन्द्र शाहीले के अरे त्यो आवाज उठाएका हुन्।
अन्तमा तपाईँलाई हेरिरहनु भएको तपाईँको दर्शक, श्रोता, फ्यान फलोवर्स जति पनि हुनुहुन्छ उहाँको लागि के भन्नु?
चुनाव आउँदैछ, अब म सबै मेरा साथीहरू सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने सत्य को हो, सत्य कहाँ छ, देशको लागि सही एजेन्डा कोसँग छ, को चाहिन्छ। हामी हिन्दूवादी हौँ, हिन्दूवादी भन्नाले हामी सबैवादी हौँ, तर नेपालको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ।
हिन्दू राष्ट्र छ
नेपालको स्थायित्वको लागि, नेपालको संरक्षणको लागि, नेपाल बच्नको लागि संवैधानिक राज संस्था चाहिन्छ। त्यसलाई नै सोचेर विचार गरेर आफ्नो मत अभिव्यक्त गर्नुहोस्, एक्लै हुनुहोस्, बरु सत्यको बाटो नछाड्नुहोस्, बेइमानहरूको पछाडि नलाग्नुहोस्।
प्रयोग गर्नु।
म पार्टीभित्रका सबैलाई पनि भन्छु, आफ्नो अहिलेको स्वार्थको लागि मरिजाने जिन्दगी हो यार, लाने के छ? अनि दुई दिन मैले पोस्ट पाउँछु भनेर अनि बेइमानको पछाडि लाएर हिँड्न मिल्छ? बेइमानी गर्न मिल्छ? मिल्दैन। म कहिल्यै पनि त्यो कुरामा सहमत हुन सक्दिनँ। सत्य हुनुपर्छ, सत्य हुनुपर्छ, सत्यको लागि सबै त्यही सत्यमा अडिग हुनुहोस्। मैले भन्छु, सत्य जुनले बोकेर हिँडेको छ त्यसैलाई भोट हाल्नुहोस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाइदिनु भयो, विचार राख्ने मौका दिनुभयो राजुजी, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।